बहुप्राविधिक शिक्षालय टिकापुर कैलाली, सुदूरपश्चिम प्रदेश। स्थापना विक्रमसम्म 2066। विक्रमसम्म 2066 देखि 2073 सम्म छोटो अवधिको तालिम। विक्रमसम्म 2073 देखि डिप्लोमा स्तर कृषि बाली विज्ञान। विक्रमसम्म 2075 देखि डिप्लोमा स्तर सिभिल इन्जिनियरिङ। विक्रमसम्म 2075 देखि डिप्लोमा स्तर कृषि पशु विज्ञान। विक्रमसम्म 2076 देखि डिप्लोमा स्तर वनविज्ञान। टिकापुर बहुप्राविधिक शिक्षालयको दूरदृष्टि। समृद्ध नेपालको लागि प्रविधिको उत्कृष्टता केन्द्र बन्ने सन् 2024 सम्ममा। टिकापुर बहुप्राविधिक शिक्षालयका लक्ष्यहरू: प्रविधिको समग्रतालाई ग्रहण गर्दै सान्दर्भिक जनशक्ति तयार गर्ने, दक्ष प्राविधिक जनशक्ति तयार गरी लाभदायक रोजगारी सुनिश्चित गर्ने। टिकापुर बहुप्राविधिक शिक्षालयका उद्देश्यहरू: समता र समावेशी सुनिश्चितता गर्दै प्राविधिक शिक्षा तथा तालिमको विस्तार गर्ने, प्राविधिक शिक्षा तथा तालिमको गुणस्तर, सान्दर्भिकता र दिगोपना सुनिश्चितता गर्ने, सान्दर्भिक क्षेत्रका उद्योगी व्यवसायीहरूसँग समन्वय र सहकार्य बढाउँदै लैजाने, प्रभावकारी सुशासन र व्यवस्थापनको सुनिश्चितता गर्ने। टिकापुर बहुप्राविधिक शिक्षालयका मुख्य विशेषताहरू: शान्त स्वच्छ शैक्षिक वातावरण, छात्रावास, शिक्षक कर्मचारी आवास, विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, अभ्यासका लागि यथेष्ट औजार, खेत, जंगल र पशुपक्षीहरू, नियमित अवलोकन भ्रमण, समुदायमा सञ्चालन गरिने शिविरमा विभिन्न सेवा।
अब एउटा नमुना कलेजमा पढाइरहेको छ, एउटा यो गभर्मेन्ट हो नि त, अब प्राइभेटमा पढिरहेको अवस्था हो भने त म्याक्सिमम् स्टुडेन्टले चाहिँ अब एउटा कन्डिसनले पनि एउटा प्राइभेटमा चाहिँ पढ्ने एउटा स्थिति होइन, जुन हामीले पेमेन्ट गर्नुपर्छ त्यो पनि एउटा हाम्रो बचत भयो क्या। गभर्मेन्टमा हामीले अहिले 87,000 मात्रै तिर्छौँ, टोटल्ली फी हाम्रो यही छ। अनि त्योमा चाहिँ एकदम प्राउड फिल लाग्छ क्या मलाई, गभर्मेन्ट कलेज छ। अनि त्यसपछि अब प्र्याक्टिकल्ली तरिकाले गर्दाखेरि पनि हाम्रो म्याक्सिमम् सरकारले दिएको नै अनुदानमा आएको प्र्याक्टिकली सामानहरू हामीले युज गरिरहेको छौँ। खुसी लागेको छ मलाई त। अब मैले यहाँ आउनुको रिजन अनि मैले यहाँबाट लग्नुको नलेज चाहिँ अब पुगेको अवस्था भनौँ न, पुगेकै छ।
73बाट अहिले 78सम्म जाँदाखेरि हाम्रो 115 जना विद्यार्थी चाहिँ पास आउट भएको छ। त्यो पास आउट मध्ये पनि हामीले अब अस्ति भर्खरै ट्रेसर स्टडी हामीले भर्खरै गऱ्यौँ, फेरि 115 जना स्टुडेन्ट हाम्रो हुन जान्छ। त्यो मध्ये हामीले अहिले अस्ति ट्रेसर स्टडी गर्दाखेरि 17 जना चाहिँ अहिले इम्प्लोइड छ। त्यसमध्ये अब 10 जना चाहिँ हायर एजुकेसनमा गइसकेका छ, उनीहरू हायर एजुकेसनमा छन् भने बाँकी अलिअलि लगभग 60 जना जति चाहिँ उनीहरूको प्रिपरेसन चाहिँ अहिले जब पनि नगर्ने केही नगर्ने र हामी चाहिँ एउटा हायर स्टडी प्लस अनि यो गभर्मेन्ट जबको लागि प्रिपरेसनको लागि चाहिँ अहिले बढी जसो लोकसेवा क्लासको तयारी कक्षातिर उहाँहरूले चाहिँ लिइराख्नु भएको छ। हाम्रो ट्रेस स्टडीको रिपोर्टले देखाएको छ। अहिले
टिकापुर बहुप्राविधिक शिक्षालयका केही नवीन अभ्यास। कार्यस्थलमा सिकाई औद्योगिक व्यवसायहरूलाई पढाउने सिप प्रदान गरी उनीहरूबाट विद्यार्थीहरूलाई प्रशिक्षण, लैङ्गिक समता र सामाजिक समावेशीकरण, सिक कमाउ र तिरको व्यवहारिक प्रयोग।
टिपिआईको गेटभित्र छिरिसकेपछि त्यस्तो म असुरक्षित छु भन्ने खालको वातावरण चाहिँ छैन, किनकि यहाँ हामी प्रिन्सिपल, भाइस प्रिन्सिपल होइन, हाम्रा सम्पूर्ण कोअर्डिनेटरहरू, सम्पूर्ण प्रशिक्षकहरू कति आवश्यक रूपमा भित्रै पनि बस्छौँ होइन, त्यही भएर त्यस्तो अप्ठ्यारो चाहिँ छैन। अनि अझ हामीले यो उसलाई केही कसैले उ गर्न भन्नलाई अप्ठ्यारो मान्छ भने ठाउँ ठाउँमा हामीले सिसिटिभी पनि जडान गरेछौँ होइन, कसैले केही कुरा भन्न अप्ठ्यारो लाग्यो भने हामी सिसिटिभी मार्फत पनि त्यो हेरेर चाहिँ जस अनुसन्धान या मूल्याङ्कन गर्न चाहिँ सक्छौँ।
सार्थक सहकार्य र समन्वय। टिकापुर बहुप्राविधिक शिक्षालयको भविष्यको गन्तव्य।
हाम्रा यहाँ टिकापुर कैलालीका कृषकहरू उनीहरूको कृषि अभ्यास चाहिँ मेकानाइज भइसकेको, सिफ्ट भइसकेको छ, तर उपकरण औजारहरूको व्यापक प्रयोग भइरहेको छ। अब हामी जस्तो संस्थाले चाहिँ के गर्ने हो भन्दाखेरि त्यो उपकरण, त्यो मेकानाइजेसनलाई सपोर्ट हुने खालको कार्यक्रम हामीले ल्याउने हो।
ताकि भोलि उनीहरूको रोजगारीसँग सुनिश्चितता हुन्छ। आज उनीहरूले पावर ट्रिलर, ट्र्याक्टर्सहरू, फार्म मेकानाइजेसन इन्स्ट्रुमेन्ट इक्विपमेन्टहरू चलाइरहेछ, तर यसको अपरेसन र मेन्टेनेन्स गर्ने एउटा डिप्लोमा तहको मध्यम स्तरीय जनशक्ति नेपालमा अहिलेसम्म उत्पादन भएको छैन। त्यो हामी किन नहुने, ताकि रोजगारीको लागि हाम्रो विद्यार्थीहरू टाढा नजाउन्, यही पेरिफेरीमा जाउन्। त्यसकारण एउटा चाहिँ के हो भन्दाखेरि मैले विभिन्न सरकारवालासँग कुरा गर्दाखेरि अबको हाम्रो एक्सपान्सन कार्यक्रम विस्तारको अर्को योजना के हुनुपर्छ भन्दाखेरि यो जुन कृषकहरूलाई सपोर्ट हुने, ताकि हाम्रा विद्यार्थीले त्यहाँ सर्भिस दिएर उत्पादकत्व बढाउने नै हाम्रो उद्देश्य हो नि त, कृषिको उत्पादक। त्यसको लागि चाहिँ एग्री इन्जिनियरिङ जस्तो विषयलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भन्ने हो।